मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अस्ति अब हाम्रो भाइहरू 4-5 जनालाई पक्रिनु भयो। त्यो अभियानको मुख्य अघिल्लो संयोजक म हो, दोस्रो संयोजक उहाँ हो। हामीलाई जति दिन राखे पनि हुन्छ, थुने पनि हुन्छ, तर हामीले भनेको जम्मा चारवटा कुरा हो। एउटा अस्पतालको जमिन अहिले 4 बिघा 16 कट्ठा छ, त्यसलाई हामीले चाहिँ 10 बिघा जति जमिन आउँछ अहिले त्यो बनाउँ र रेड क्रसले पूर्वी उत्तर कुनामा मिचेको, रेड क्रसले मिचेर बसिराखेको, उसलाई आफ्नो भवन बनिसकेपछि रेड क्रस आफ्नो भवनमा गइदिनु पर्थ्यो, अस्पतालको जमिन छोडिदिनु पर्थ्यो। तर उहाँहरूले अस्पतालको जमिनमा अहिले पनि बस्या बसे होटल पसलहरू, ग्यारेजहरू सञ्चालन छन्, त्यहाँ कहीँ ब्लड डोनेसनको लिने दिने काम त्यहाँ भएको छैन। एकातिर मिचिएको छ भने अर्कोतिर मेडिकल स्टोर त जहाँ राखे पनि हुन्छ नि हामीले, अब मेडिकल स्टोर पनि त्यहीँभित्र लगेर राखेको छ। त्यसपछि स्वास्थ्य निर्देशनलाई त बाहिर राखे पनि हुन्छ नि, स्वास्थ्य निर्देशनलाई त्यहीँभित्र लग्यो। 4 बिघा 16 कट्ठा भित्रमा सबै चिज लगेर अब त 400-500 विद्यार्थीले पढ्ने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि त्यहीँभित्र लगेर हाल्ने क्या, के गर्न खोजेको, योजना गर्ने मान्छेहरूको नियत के हो भन्ने हामीलाई चाहिँ अलिकति कठिनाइ भएर म सहित लागेर टिसिएनमा 8 बिघा जमिन मदन भण्डारी प्रतिष्ठानको लागि लिएको छ, 8-9 कट्ठा जमिन अर्को साइडमा पनि छ त्यहीँ। त्यसै गरी त्यो जमिनमा बनाएर चलाए पनि हुने, बाँकी अरू ठाउँमा जमिन लिएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विशिष्ट रूपमा सञ्चालन गर्ने र हेटौडा अस्पतालमा एउटा अस्पतालभित्रको मर्म र अहिले नभइरहेको 3-4वटा कुराहरू कस्तो छ भने एड्स सम्बन्धी उपचार हुन्थ्यो र त्यसको डट सिस्टममा हामीले त्यहाँ उपचार गराउँथ्यौँ, अब अहिले त्यो जिरो हालतमा छ, कोही त्यसको खोज्ने पक्षमा छैन। कुष्ठरोग अहिले देशभरिको अनुसन्धानले कुष्ठरोगको थोरै वृद्धि भएको छ, एकपल्ट कुष्ठरोग निवारणमा पुगेको थियो, त्यो चाहिँ अहिले अलिकति वृद्धि भएको छ। कुष्ठरोगको त्यहाँ उपचार हुन्थ्यो, अहिले त्यो उपचार हुन्छ भन्ने नै छैन, त्यहाँ मान्छेले गराउन पाउँदैन। अनि टिबी लगायतका नेपाल सरकारले जनताको निम्ति भनेर 22-23 किसिमको निःशुल्क दिने वा त्यो चाहिँ सपोर्टको रूपबाट गर्ने उपचारहरू थिए, सेवाहरू थिए। त्यो चाहिँ अहिले अब प्रतिष्ठान भइसकेपछि प्रतिष्ठान चाहिँ केही समयसम्म त सरकारले थेग्ने हो, त्यसपछि चाहिँ प्रतिष्ठान त आफ्ना खुट्टामा टेक्नुपर्ने भएको हुनाले अहिले मेरो बेलामा 10 रुपियाँमा दिएको टिकट, त्यो 10 रुपियाँको टिकट पनि कतिपय गाउँबाट आउने दिदीबहिनीहरूले यस्तो पटुकाबाट त्यो 10 रुपियाँ निकाल्ने भएको हुनाले मैले डिएम सरसँग भनेको थिएँ, यो 10 रुपियाँको टिकट पनि नलिउँ, हामी निःशुल्क गरौँ, सक्नेसँग लिउँ तर नसक्नेलाई निःशुल्क गरौँ भने त्यता जानुपर्ने ठाउँमा अहिले टिकटै 100 रुपियाँ भएको छ। हेर्नुहोस् है, यसरी चाहिँ स्वास्थ्य सेवा पनि महँगो हुने, अप्ठ्यारो हुने र 66 वर्षदेखि हेटौडा अस्पताल भनेर चिनेको अस्पतालको नाम पनि मेटिने यो दिशातिर राज्य गइरहेको र त्यो राज्यको आड पाएर अहिले त केसम्म गरिदिनु भयो भने यहाँ हामीले यसमा उल्लेख गरेको कुरा पनि के छ भने यो त्यो नेपाल सरकारको सेतो बोर्ड जुन हुन्छ नि, नेपाल सरकारको बोर्डमा लगेर टुक्लुक्क त्यो मदन भण्डारीको चाहिँ छाप हालिदिनु भएको छ क्या। लाजै मर्दो कुरा कस्तो छ भने पछाडिपट्टिको बोर्डमा त त्यो एउटा हेटौडा अस्पतालको बोर्ड बसिराखेर मदन भण्डारी प्रतिष्ठान त जति चलाए पनि त भयो नि। कोभिडको बेलामा हामीले पब्लिक 5वटा अस्पताललाई मोबिलाइज गरेर कुनै जिल्लामा पनि त्यो चाहिँ औषधि उपचार गर्न नपाउने, ज्वरो जाँच्न नपाउने बेलामा पनि हेटौडा अस्पतालमा चाहिँ 24 घन्टै ज्वरो क्लिनिक चलाएर कहिल्यै हेटौडा ओपिडी पनि बन्द भएन त्यति बेला, सबैको सहयोग लिएर। भनेपछि अहिले चाहिँ यदि चाह्यो भने हामीले त्यो बेला हेटौडा अस्पतालको पछाडिपट्टि 5 लाख रुपियाँमा 8वटा ओपिडी बनाएर यताको भवन भत्काउने बेलामा त्यसरी चलाएको। मदन भण्डारी प्रतिष्ठानले चाह्यो भने टिसिएनमा भएको ठाउँमा अहिले 5 लाख रुपियाँको ठाउँमा 10 लाख खर्च गरेर त्यो ओपिडी सञ्चालन गर्न, सेवा सञ्चालन गर्न कुनै पनि गाह्रो छैन। 8 बिघा जग्गा त आफ्नो अगाडि छ, तर आफ्ना ठाउँमा केही पनि नगर्ने अनि नेपाल सरकार र आम जनताको लगानी छ। फेरि हेटौडा अस्पतालमा चाहिँ यज्ञ गरे पनि त्यहीँ हालेका छन्, दान दिने पनि त्यहीँ हालेका छन्। त्यो अहिले डायलासिस चलाएको कसले, मदन भण्डारी प्रतिष्ठानले चलाएको भनेर गफ गर्नुहुन्छ। त्यो नेपाल लिभरसँग 44 लाख रुपियाँ मैले मागेर ल्याएर घर बनाएँ। अनि नगरपालिका र सबैतिरबाट चाहिँ साधनहरू जोडजान गरेर हामीले डायलासिस चलायौँ। त्यो हरेक सेवाहरू त्यसरी भएको छ। अहिले भवन नेपाल सरकारले नि सङ्घीय सरकारले दिनुभएको हो। नाम पछि सुधारेर हुने कुरा पनि होइन, सुधार्नुपर्छ भन्ने कारण चाहिन्छ। त्यो बिना कारणमा हेटौडा अस्पतालको नाम मेटाउने कुरा जुन भइरहेको छ, त्यो नामसँग जोडिएको 22-23 वटा जनताले पाउने, आम मान्छेले पाउने सेवा छन्, ती कटौती हुँदैछन्। स्वास्थ्य सेवा सरल नभएर।
महँगाई हुँदैछ। त्यसकारण यो कुरामा ध्यान जाओस् भन्ने कुरा हो। र अनि सबभन्दा प्रमुख कुरा चाहिँ अहिले त्यो सरकारी जमिनमा अहिले एक नम्बरमा त्यो जुन हामीले भन्यौँ, जुन त्यो बेला नगरपालिका सिडिओ, त्यो बेला चाहिँ हामी पदेन सदस्य थियौँ। फेरि सिडिओ कार्यालय पनि हाम्रो अस्पताल विकास समितिको पदेन सदस्य हो र हामी सबैजना भएरै त्यहाँको बस्ती हटाएर हामीले त्यहाँ चाहिँ गरेको हो।
जस्तो मैले एउटा कुरा सोध्नु खोजेँ,
4 बिघा 16 कट्ठा चाहिँ हाम्रो नम्बरी जमिन हो, त्यो हेर्न अस्पतालको नाममा लाल पूर्जा छ।
हेटौडा अस्पतालको नाममा रोक्नु होइन लालपुर्जा?
त्योभन्दा बाहिर चाहिँ 4 बिघा 10 कट्ठा जमिन, त्यसमा चाहिँ ब्लकको घर बनाउने, गाह्रो बनाउने काम भइरहेछ।
प्लटिङ गरेर साथ साथ गर्दै बेच्दैछ।
प्लटिङ गर्दै चाहिँ बेच्ने काम समेत भइरहेछ। अनि यो सबै कुरो ठुलो ठुलो हेरेर बस्ने, अनि केही बोल्यो भने लगेर थुनिदिने, के गर्ने त, गर्ने चाहिँ के? अब नफुटाएर पनि भएन, तानेर फालिदिने हो, फेरि लगेर थुन्ने ल्याउने गरिरहेको गरौँ एकदम।
अब एकछिन कुरा गरौँ है हजुर, अब भित्र अरू गर्न मिल्छ मैले?
एकातिर अस्पतालमा पुग्दा गाडी राख्ने र मोटरसाइकल राखेर सेवा लिने ठाउँ छैन, अर्कोतिर भएको सरकारी जमिनमा चाहिँ अतिक्रमण गरेर त्यसरी चाहिँ घरहरू बनाउने काम भइरहेछ, हेर्ने निकाय कोही पनि छैन।